के भएको रहेछ अरे?
एउटा पोलमा चार्जिङ आइरहेको छैन, तिनवटा पोलमा आउनु पर्छ चार्जिङ। तिनवटा पोलमा चार्जिङ आउनु पर्ने, एउटामा चाहिँ चार्जिङ आइरहेको छ, दुईटामा चाहिँ आइरहेको छैन।
चिसै ठाउँमा जानु छ।
लग्दाखेरि यस्तो हालतमा नलाने, झन् चिसो ठाउँमा त्यस्तोमा त लाने।
आज भ्याउला कि नभ्याउला?
आज।
Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. अचकल्टो र अनौठो ठाउँबाट भिडियो स्टार्ट गरेको छु आज। भिडियो बनाउनु त केही उ थिएन, अनि गाउँ आएको थिएँ म हिजो, फर्किँदैछु अहिले काठमाडौँ। अनि आज बाइक सर्भिसिङ पनि गर्न जानु छ, अनि देखाइदिउँ क्या हो सर्भिसिङ गरेको पनि एउटा भयो नि कन्टेन्ट हुन्छ, अनि कति खर्च आयो त्यो पनि सेयर गर्न पाउँछ भनेर भिडियो बनाइदिउँ जस्तो लागेर बनाउँदैछु। अहिले चाहिँ म निस्किसकेको छु काठमाडौँ गाउँबाट, हिजो बेलुका आएको थियो। अनि मेरो आज अलिक मोटै खर्च आउँछ कि जस्तो लागेर पनि मैले भिडियो स्टार्ट गरिदिएँ कि प्लान केही थिएन भिडियो बनाउने, त्यही पनि स्टार्ट गरिदिएँ भिडियो मैले। क्लच प्लेट फेर्नुपर्छ जस्तो लागिरहेछ, अनि सर्भिसिङ छ, म अलिक मोटै खर्च आउँछ कि जस्तो लाग्यो। सेयर हानिदिउँ न त एउटा भिडियो फेरि सर्भिसिङको, केटिएम सर्भिस सेन्टरको भनेर भिडियो स्टार्ट गरिदिएको। अनि पछाडि हाम्रो कृष्ण सर हुनुहुन्छ, तामाङ भ्लग्स। ठ्याक्क ऊ सरको बाइक बेचेको थियो, अनि नयाँ बाइक किन्न अलिक टाइम लाग्ने जस्तो भयो, मलाई त राइडै भएन भन्दै हुनुहुन्थ्यो। अनि गाउँ आएको स्कुटर लिन, स्कुटर यत्तिकै थियो नि त मेरो यहाँ गाउँमा, अनि सरलाई हुन्छ केही दिनलाई चलाउनु नि त भनेर स्कुटर लिन आएको हिजो राति। अनि अहिले चाहिँ स्कुटर लिएर फर्किँदै हो, अफिस भ्याउनुपर्छ। मेरो त गाउँ यस्तो नजिक छ कि गाउँबाटै बिहान उठेर अफिस जान्छु भने नि भ्याउँछ कि, एक घन्टा पुगिहाल्छ काठमाडौँ ढुक्कसँगले। बाटो यस्तै यस्तै छ मेरो गाउँको, गाउँ आउने बाटो अलिअलि पिच पनि छ, अलिअलि यस्तै अफरोड नि छ। अघि न पुरै खोलै खोलाको बाटो आएको थियो, त्यो रेकर्ड त गरेको थिएँ मैले, तर भ्लग बनाउँछु भनेर सोचेकै थिएन कि। अनि बाटोहरूको नि अलिअलि देखाउनुहुन्छ, सर्भिसिङको नि देखाइदिन्छु नि त के छ र भनेर स्टार्ट हान्दै हान्न चाहिँ। अनि अब ठिकै छ, बाटोतिर यसो हेर्दै हेर्दै जाऊँ है के कस्तो छ। अनि एकैचोटि उता काठमाडौँ कहाँबाट आइरहेछ गाडी, अगाडिबाट आइरहेको रहेछ यमराज, धुलो उडाउँछ त, धुलो धुलो गाइस। ए क्लच प्लेट उड्न लाग्छ मेरो बाइकको है, तान्नलाई अलिक गाह्रै छ, ध्वाइँ ध्वाइँ धेरै भइरहेछ। अस्ति नै कालिन्चोक गएर आउँदा गएको थियो, त्यसपछि फेर्नु पनि त्यो एउटा के हो प्लेट कि के मात्र फेरेको थियो त्यहाँ लोकल भएर, म सोरुमै गएर उ गर्छु, अहिले काठमाडौँसम्म पुग्ने मात्र बनाइदिएँ भनेको थिएँ। अनि के हो फेरेको थियो, त्यहाँदेखि अहिलेसम्म चलिरहेको थियो। अनि अहिले त उड्यो जस्तो छ। अब पिच बाटो सुरु हुन्छ यहाँबाट। अन्त सर मलाई त हिजो गाउँमा आउँदा त डर लागिसकेको थियो कि बाइकले अहिले आएको उकालो चाहिँ फर्किँदा तान्छ कि तान्दैन भनेर डर लागिसकेको थियो। क्लच प्लेट हिजै हिजै धोका देला जस्तो भइसकेको थियो भाइ, काठमाडौँमा छँदै जाममा एक गियरमा नि कस्तो भएर लास्टमा धन्न आयो आयो। पिच बाटो सुरु भयो त, अब त पिच बाटोमा त कुद्दिउँ न होइन, त यस्तो ढ्वाइँ हुन्छ कि चार गियरमा 50मा पनि यस्तो क्लच ल्याए होइन, क्लच लिएर ढ्वाइँ पारे जस्तो। प्लेटै उड्यो कि के हो अहिले थाहा भइहाल्छ होइन त्यो त। अहिले चाहिँ हामी धादिङमा गुडिरहेछौँ, नुवाकोट अघि नै छोडेको हो मैले, नुवाकोट सकिसकेपछि नै स्टार्ट गरेको थिएँ भिडियो त धादिङबाटै। अनि त्यहाँ अगाडि चाहिँ ठुलो खोला भन्ने ठाउँ छ कि, ठ्याक्क धादिङ र काठमाडौँको बोर्डर टाइप सीमा। अनि अहिलेको एकदम चलेको बाटो पृथ्वी हाइवे भेट्ने बाटो यही हो, धार्के निस्किने सीतापाइला टु धार्के सर्टकट सर्टकट भनेर आइरहेछ त, मान्छेहरू सब हिँडिरहेछ त, त्यो बाटो यही हो। उताबाट काठमाडौँबाट आएर स्वाट्ट यहाँ झर्ने हो, त्यहाँ बोर्डमा लेखिदिएको नि छ है, सबजना यही बाटो हिँड्छ अहिले त। कस्तो जामै हुन्थ्यो, भिडै हुन्थ्यो, आज चाहिँ रहेनछ। ठ्याक्कै यही हो सिमाना। यो खोला थियो यहाँ, खोला अहिले पनि छ, पानी चाहिँ सुकिसकेको छ, सानो छ। खोलाको नाम चाहिँ ठुलो खोला हो, पानी चाहिँ सानो छ। अनि यहाँबाट तलतिर धार्के निस्किन्छ फुत्तै, आधा घन्टा नि लाग्दैन, आधा घन्टामा पुग्छ भनौँ न। सीतापाइलाबाट धार्के आधा घन्टामा पुग्छ क्या यो बाटो। अनि हामीलाई चाहिँ गाह्रो, सधैँ यही बाटो हिँडिरहने मान्छे के आनन्दले हिँड्न पाउँथ्यो, जामसाम धुलोसुलो केही हुँदैन थियो। अहिले त सब गाडी यही बाटो हिँडेर खतम भएको छ। तर ठिकै छ, पिच गरेर बाटो ठुलो राम्रो भइदियो भने त केही पनि थिएन। ल कारखाना चोक स्वयम्भू निस्किसक्यो म त फुत्तै है। अब ठ्याक्कै सीतापाइला निस्के नि हुन्छ, सीतापाइला नगई यता स्वयम्भू साइड आउने छ भए सर्टकट पनि छ त्यहाँ, ठ्याक्क यो कारखाना चोक निस्किने। अनि पछाडि रचित भाइ नै आएको छ मसँग, रचित उसको अन्त ड्युक अब त केटिएम, अनि सर्भिसिङ गर्न जान्ला मैले, अनि उसलाई पनि सर्भिस सेन्टर हेर्ने भए यसो हिँड पछि सजिलो हुन्छ तिमीलाई भनेर लिएर आएको। अहिलेसम्म गएको छैन, फर्स्ट सर्भिसिङ नि भएको छैन, जम्मा 100 किलोमिटर गुडेछ बाइक। अनि मलाई पनि साथी हुन्छ, बाइक छोड्नु पऱ्यो भने छोडेर त्यो उयोसँग फर्किनुहुन्छ, उसलाई पनि सर्भिस सेन्टर भिजिट हुन्छ भनेर लिएर आएको छु। सर्भिस सेन्टर पुग्न लागिसक्यो, जामको जाम जामको जाममा परेको परेछ, फर्स्ट आवरमै छ, खासै त्यहाँ त धेरै बाइक आइसकेको नहोला। यही हो है सर्भिस सेन्टर चाहिँ हाम्रो।
सर्भिसिङ हो सर?
हजुर
नम्बर लिनु।
5765। यो चाहिँ सर्भिसिङ होइन ल, यो त 21 पैसा छ त, यति चाँडै आउँदा नि 21।
हजुरको खोल्नु पर्ने हो।
सर्भिसिङ दाइ सेकेन्ड। क्लच प्लेटै उड्यो जस्तो लागिरहेछ मलाई, मोबिल फेर्नु पऱ्यो।
प्लेनहरू टपअप भइहाल्छ नि।
मेन भए त त्यही क्लच प्लेटै हो होइन। साइलाइट कति छ सोरुमको अहिले? 1700?
17 दुइटाको गरेर 1700 कति होला, दुइटाको
दुइटाको 17 कि एउटाको?
गरेर 17 होला, एउटाको 700 800। कसो
दुइटाको
साइडलाई त्यो कति हो एउटाको? 1700 हो एउटाको, सेटको होइन र?
एउटाको मैले 3400मा फेरेको थिएँ अस्ति न, गइहाल्यो कि यो के हो यो, धेरै भएकै छैन फेरि, ठोक्क्याइन छैन। फेर्दै हुन्छ साइड लाइट, यही सेम साइड लाइट बाहिर 300 छ एउटाको। 21 भनेपछि
क्लच प्लेट चेक नै राख्नुहुन्छ है,
हुन्छ।
भएपछि हजुरलाई कल आउँछ।
हस् यस्तो यस्तो नहाल न,
होइन अर्को किन्ने छ कि
यसले त कोर्छ त, खतम पार्छ त ट्याङ्की त,
ल्याइदिन्छ अरे एकजनाले।
एकजनाले खतम पारिहाल्छ नि यसले त ट्याङ्की कोरेर। अब चाहिँ बाइक छोडेर जानु पऱ्यो। 6 नम्बर नि छिराइरहन्छ, मेरो 21 नम्बरमा छ। यति चाँडै आउँदा पनि लास्ट ब्याग भइसकेको रहेछ। अब घर गएर दिउँसोतिर इनड्राइभमा आउनु पर्ला जस्तो पो लाग्न थाल्यो हौ मलाई त। रचितको नयाँ बाइक कुदाउने अब। आम्मामा कति स्मुथ हो यो, कति स्मुथ हो। आहा ल ल दाइ अहिले आउँछु बाइक लिन अब। ओए कति स्मुथ हो, मैले लहर ठोकिदिन्छ के हो? आफ्नो बाइक कुद्दै नकुद्ने भएको छ त्यहाँ क्लच प्लेटले, यो बाइक त बटार्नै नपरे जस्तो लाग्छ त। मेरो बाइक त यति त 5 गियरमा नि गुड्दैन हो। ल अब चाहिँ म अहिले घर जान्छु, अनि कतिखेर बन्छ बाइक, कल आउला, आएन भने म आफै गर्छु कल। अनि बाइक लिन आउनुपर्छ, खै कसरी लिन आउने, कसलाई बोलाउने हो कि साथीहरूलाई बोलाउने हो कि इनड्राइभ गरेर आउने हो चाहिँ थाहा छैन। Let's see. अब यो बाइक त जम्मा 131 किलोमिटर गुड्यो निकालेदेखि बल्ल, त्यही भएर धेरै पनि नकुदौँ। ल अब अहिले बाइक लिन आउने बेला भेट्छु है त म।
6 hours later.
बस लिन आइसक्यो मलाई, झर नि त एकछिन म चलाइदिउँ अलि अगाडि छ। ल अब चाहिँ म बाइक लिन निस्किसकेँ, फेरि 5 बज्न लागिसक्यो। बाइक रेडी भयो होला, 3:30 बजीतिर कल आएको थियो, बाइकको क्लच प्लेटै उड्या रहेछ, हजुरको क्लच प्लेटै फेर्नुपर्छ भन्दै कल आइरहेको थियो। नक्साल चाहिँ पुग्न लाग्यो ठ्याक्कै, तर भर्खर कल गरिदिइराखेँ उता सोरुम सर्भिस सेन्टरबाट, क्लच प्लेटहरू चाहिँ फेर्यो तपाईँको, तर खै ब्याट्रीले पावरै ल्याएको छैन कि पावरै दिएको छैन बाइकले, के के भन्दै थियो। अनि बाइकै राख्नुपर्छ जस्तो कुरा गरिदिरहेको रहेछ कल गरेर के। अहिले चाहिँ अघि न चाहिँ 1-1.5 घन्टा लाग्छ भन्यो लिन आएको, अनि यहाँ आइपुगेपछि चाहिँ फेरि बाइकै राख्नुपर्छ जस्तो कुरा गर्छ। बाइक त छोड्दिनँ, लिएरै जान्छु म। अनि अब जे होला होला, बाइक लान्छु, बरु भएन भने पछि ल्याउँछु भनिदिन्छु म। क्लच प्लेटहरू फेऱ्यो होला। अनि गोप्रोको ब्याट्री पनि ठ्याक्क सकिएर पावर ब्याङ्कबाट एकछिन यहाँ आइपुग्ने बेलासम्म चार्ज गरेर अहिले 15% बनाएर आएको छु। ओके दाई।
ढुक्कै ढुक मात्रै छ त यार।
अनि केटिएमको सर्भिसमा के हुन्छ त? अनि हेलमेट खोलिदिएरै जाऊँ ल।
हजुर,
के भएको रहेछ अरे?
एउटा पोलमा चाहिँ चार्जिङ आइरहेको छैन, तिनवटा पोलमा आउनु पर्छ चार्जिङ। तिनवटा पोलमा चार्जिङ आउनु पर्ने, एउटामा चाहिँ चार्जिङ आइरहेको छ, दुइटामा चाहिँ आइरहेको छैन। चार्जिङ खोजी चाहिँ चेन्ज गर्नुपर्छ,
टाइम लाग्छ कि के?
टाइम लाग्छ, कति त्यही भएर भन्नु भोलि निस्किनुपर्छ, चार्जिङ गरेर
भोलि बिहानै हिँड्नुपर्छ, फेरि पछि आउनु मिल्छ कि मिल्दैन? पुत्त छिराउनु मिल्छ कि मिल्दैन पछि एक दिन?
पुत्त छिराउने कुरा होइन, यो पुरा खोल्नुपर्छ पुरा।
होइन, यहाँ चाहिँ भित्र चाहिँ वेट नगरी भित्र छिराउनु मिल्छ कि नै?
भोलि आउनुहुन्छ भने म वेट नगरिकन
भोलि त मिल्छ। आज भ्याउला कि नभ्याउला?
आज अब ब्याट्री नै तपाईँको चार्ज भइरहेको छ भने लोड उठाउने कुरै भएन नि त। मेन त ब्याट्री एउटा सर्टेन लेभलमा चार्ज हुनु पऱ्यो क्या। तपाईँको टेम्परेचर जति चिसो हुँदै जान्छ नि त्यति धेरै हजुरको ब्याट्रीले त्यति धेरै पावर चाहिन्छ कि चार्ज हुनु पर्छ। बाटोमा कुनै केटिएम सर्भिस सेन्टर पऱ्यो भए आधी घन्टाको काम थियो,
आधी घन्टामा भ्याउँछु, अहिले गरिदिनु नि त।
होइन, 11 बजी,
आधी घन्टामा भ्याउँदैन सर। चार्जिङ पनि गर्नुपर्छ, त्यसपछि ब्याट्री पनि हेर्नुपर्छ, फ्यानहरू चलाउनुपर्छ।
किनकि बिहानै 10 बजी हुन्छ अनि 11 बजे, 10, 10:30, 11 बजीभित्र तपाईँको काम सिद्धिन्छ।
भन्दा नि मेन टेस्टिङ फेज जरुरी छ कि यसको लागि।
नभए अर्को चेकअपमा फेरिदिउँला, नभए चल्छ भए त।
चल्छ चल्दैन त्यही भन्न अप्ठ्यारो छ क्या हामीले। चल्न नि सक्छ, एउटा पोलमा आइरहेछ, एउटा पोलमा आधी आइरहेछ, त्यो चल्न नि सक्छ नचल्न नि सक्छ।
के भन्नु, बाइक त चाहिन्छ मलाई भोलि।
त्यसो भए अर्को पालि फेर्ने, त्यति बेलासम्म ठेली ठेली भए नि सुरु गर्ने होइन। अब चाहिन्छ नि।
त्यो फेरि ठेलेर पनि स्टार्ट हुन गाह्रो छ। वायरिङ पुरै ड्यामेज गयो भने त अनि ठेलेर पनि हुँदैन।
अब।
ब्याट्री नै जतिको
अनि ब्याट्री नै
क्लच प्लेट ठिक छ अहिले।
अहिले अर्धा
स्टार्ट त्यो वायरिङले जस्तो लाग्छ मलाई, स्टार्ट त यसले होइन। ठ्याक्क त्यो गियरमा होइन नि है, ठ्याक्क अलिकति हो यहाँनिर हो। त्यो नि गयो क्या,
प्लस
ठ्याक्कै एउटा पोइन्टमा मात्र हुन्छ कि। अनि यहाँनिर के अरे त्यो क्लचमा स्टार्ट नहुने क्लच, त्यो फेरि मैले फेरि एक सर्भिसिङ अगाडि मात्र भन्दा बाँकी
प्लस ए यसरी गर्दा
वायर तार नै जस्तो लाग्छ मलाई।
हुन्छ त, त्यही दिन ल्याउनु न त नभए।
अन्त अहिले हेर्नु मिल्छ भने हेरिदिउँ न।
यो त वायरिङ फेरि कहाँ चुड्यो हुन्छ थाहा हुँदैन यो
त्यो दिन फेरि तपाईँलाई पर्छ कि पर्दैन? अनि तपाईँलाई थाहा भइसकेको छ यस्तो यस्तो भएको छ भनेर।
होइन। मलाई बाइक ल्याउनु मलाई याद भइहाल्छ कि आएर मलाई नै
त्यसपछि चाहिँ गोप्रो अफ भयो अनि मैले चार्ज सकेर अफ भयो गोप्रो। अनि चार्ज गर्दै रेकर्ड गरेको थिएँ। चार्ज गर्दै रेकर्ड गर्दा साउन्ड चाहिँ सपोर्ट गरेन कि, रेकर्डिङ मात्र भएछ, साउन्ड चाहिँ रेकर्ड भएन छ। अनि त्यहाँ पेमेन्ट गर्यो, 11,500को बिल आएको थियो त्यो दिनको चाहिँ। अनि आधा मैले क्यास गरिदिएँ, आधा चाहिँ कार्ड पेमेन्ट गरिदिएको थिएँ। क्यास थिएन नि त मसँग, त्यत्रो क्यास बोकेको थिएन। अनि फोन पे गरिदिन्छु भने फोन पे हुँदैन भन्न थाल्यो। अनि आधा कार्ड आधा क्यास पेमेन्ट गरिदिएँ मैले। त्यसपछि त्यति बेला मैले सबै मेन्सन गरेको थिएँ, के के भयो त्यहाँ, के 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 भनेर। अनि त्यहाँबाट उ गरेपछि पेमेन्ट गरेपछि गेट पास र बिल लिएर निस्क्यो।
ल बिल चाहिँ जम्मा यति आएछ, जम्मा भन्नु परेछ यार, यति पनि 11,000 नि जम्मा भन्नु परेछ, किनकि अलिक बढी नै एक्सपेक्ट गरेको थियो। त्यही पनि अझ होइन सबमा 12-12% डिस्काउन्ट लिएर यति आएछ कि।
अब जिन्दगी
यो इन्टु कति पर्सेन्ट गऱ्यो भने ठ्याक्क ओरिजिनल 12,000 कति कति आएको थियो होला नत्र। कहाँ छ मेरो नामी सौरभ श्रेष्ठ?
15,000।
यस्तो छ, त्यही वास गरेको चाहिँ यस्तो छ है फेरि हालत, वास गरेको सर्भिस सेन्टरमा। अनि अझै अब 5,000को फेर्नु छ अरे, के फेर्नु छ अरे 5,000को के कोइल? आज बाइकै छोड्नुपर्छ भन्दै थियो, आज नछोड्ने भनेर चार्जिङ कोइल के के हो।
चार्जिङ कोही चार्जिङ कोइल हो क्या।
ल अब 5,000 पर्सि खर्च हुन्छ, यसमा 5,000 जोड्दाखेरि, तर सोचे जति नै आयो भनौँ न, 15,000 16-17 हजारको बिल आयो।
डुक नकिनौ है केटा, डुक नकिनौ, यस्तो पाल्न गाह्रो हुन्छ, यत्रो यत्रो बिल आउँछ, नकिनौ डुकसुक सम्झिन।
यो प्लस 5,000 17,000को बिल आयो। ओइ ए देखिसकेछ, ओइ ओइ हान्देला। कति टाइम लगायो हो? अब बिहान स्कुटर ल्याएको थियो नि त बिहान हो गाउँबाट, त्यो स्कुटरमा नि 6,200को बिल आयो। यहाँ 11,000, यसलाई म 17,000 भन्छु यार, 16,500 नै भन्छु यसलाई म, किनकि खर्च हुनै छ जसरी नि, आज नभ्याएर हो। 16,500 प्लस 6,200 कति हुन्छ त्यो क्यालकुलेट गरौँ त। आज त्यत्रो खर्च, त्यत्रो चुना लाग्यो यार मलाई, खर्च हुने दिन रहेछ। स्कुटरमा 6,200को के चाहिँ गर्यो होला? ओहो अहिले त कुद्छ त क्लच प्लेट फेरेपछि त। ल दाइ राम्ररी बस्नु है त।
कता हो जाने?
ओए अहिले त हुइली जान्छ क्या यत्तिकै। यिन
यसो मिलाएर
कतै हेरेर छिर्दिउँ न।
नउइली नउइली।
अब त बाइक कुदाइदिन्छु ल म, एकचोटि ट्राई हानौँ न। ओए बाइक रन्केको यो हो नि त होइन, अनि बाइकै कुद्दैन थियो। जाने चाहिँ कहाँ कहाँ जाने?
ए नभए उयो जाउँ न पोखरीमा खाम्ला।
जाम
कहाँ कहाँ?
ल। साइडलाइट बलेको छ कि छैन पछाडिको? फेरि साइडलाइट यार मैले बलेको छ। ओके यता यता ल 1700को साइडलाइट पो हो त होइन, बलेन भने त फेरि तिनीहरूलाई म अहिले गएर थर्काइदिइहाल्छु नि। ल बाइक चाहिँ कुद्ने भएको छ, स्टार्टिङको प्रब्लम चाहिँ सल्भ भएको छैन, त्यही क्लच प्लेट चाहिँ फेरिएछ, त्यो प्रब्लम सल्भ भयो, बाइक कुद्छ अब, त्यही आनन्द त्यही ढुक्क हो। नत्र त लास्ट यार बाइकै नकुद्ने ढ्वाइँ ढ्वाइँ मात्र हुने। ल ठिक छ, अब हामी भिडियो इन गरिदिने त होला। भिडियो कति लामो हो थाहा छैन, बिहानदेखि रेकर्ड गरेको छु गाउँबाट आएदेखिको। स्कुटरले पनि नमिठो चुना लगाइदिएछ आज 6,200। अब अर्को भिडियोमा भेटौँला हामी होइन। यहाँ एकछिन बसिन्छ, खाजासाजा खाइन्छ अनि घर गइन्छ र हामी चाहिँ फेरि अर्को भिडियोमा भेट्नुपर्छ भन्दै यहीँ इन्ड गरिदिएँ आजको भिडियो चाहिँ मैले है त। ल bye bye, stay safe, good night.